त्रिभुवन विश्वविद्यालयले यस वर्षदेखि स्नातक तह प्रथम, द्वितीय र तृतीय वर्ष उत्तीर्ण गरेका तर चौथो वर्षमा बढीमा दुईवटा विषयसम्म अनुत्तीर्ण भएका विद्यार्थीहरूका लागि पूरक परीक्षा सञ्चालन गर्ने भएको छ। त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बर्खुद्वारा वार्षिक प्रणालीमा सञ्चालित मानविकी, व्यवस्थापन, शिक्षाशास्त्र संकाय र विज्ञान तथा प्रविधि अध्ययन संस्थान अन्तर्गतका स्नातक तह चौथो वर्ष 2080 को वार्षिक परीक्षामा सम्मिलित परीक्षार्थीहरूले स्नातक तह प्रथम, द्वितीय र तृतीय वर्षको परीक्षा दिई मिति 2081 मङ्सिर 19 गतेभित्र सबै विषय उत्तीर्ण गरिसकेका तर 80 सालमै सञ्चालित स्नातक तह चौथो वर्षको परीक्षामा बढीमा दुईवटा विषयमा उत्तीर्ण हुन नसकेका अथवा अनुपस्थित अब्सेन्ट भएका विद्यार्थीहरूले चौथो वर्षको पूरक परीक्षामा सहभागी हुन सक्नेछन्। उक्त परीक्षामा सहभागी हुन मिति 2081 साल मङ्सिर 26 गते भित्र सम्बन्धित क्याम्पसमा आआफ्नो परीक्षा आवेदन फारम भरिसक्नु पर्नेछ। त्रिवि केन्द्रीय परीक्षा सञ्चालक समितिको मिति 2081 9 19 गतेको निर्णयअनुसार सम्बन्धित सबै विद्यार्थीहरूलाई उक्त जानकारी गराइएको छ। पूरक परीक्षा आवेदन फारम भर्न स्नातक तह चौथो वर्ष 2080 को नियमित परीक्षार्थी हुनुपर्नेछ। परीक्षा आवेदन खोलेको मिति भित्र प्रथम, द्वितीय र तृतीय वर्षका परीक्षाहरू उत्तीर्ण गरेको हुनुपर्नेछ। चौथो वर्ष 2080 को परीक्षामा बढीमा दुईवटा विषयमा अनुत्तीर्ण अथवा अनुपस्थित अब्सेन्ट परीक्षार्थीहरू मात्र सहभागी हुन पाउनेछन्। पूरक परीक्षामा सहभागी परीक्षार्थीहरूलाई 2080 सालकै चौथो वर्षको रोल नम्बरबाट परीक्षामा सहभागी गराइने समेत जनाइएको छ। परीक्षा आवेदन फारम भर्ने समय 7 दिन मात्र कायम गरिएको छ। मिति 2081 मङ्सिर 20 गतेदेखि 26 गतेसम्म उक्त अवधि रहेको छ। प्रयोगात्मक परीक्षा तथा आन्तरिक मूल्याङ्कनमा अनुपस्थित अथवा अनुत्तीर्ण भएका विद्यार्थीहरूको हकमा सम्बन्धित विषयहरूको प्राप्ताङ्क परीक्षा आवेदन फारमको अवधिभित्र परीक्षा नियन्त्रण कार्यालय बर्खुमा पुर्याइसक्नुपर्ने जनाइएको छ। परीक्षा केन्द्रहरू प्रत्येक प्रदेशमा एक एकवटा कायम गरिएका छन् भने काठमाडौँ उपत्यकाको परीक्षा केन्द्रहरू भने परीक्षा सञ्चालनको 2 दिन पहिले प्रकाशित गरिने जनाएको छ।